नमस्कार दर्शकवृन्द, शेरु दादा र शेरेनी भाउजूलाई आफ्नै गृह जिल्लामा जाँदा जनताले भागारे भाग बनाएपछि यो त किच्चा हाँस्ने खालको दुःखको खबर हो, सबैलाई सुनाउनु पर्छ भनेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक ए होइन डडेलधुरास्टिक भिडियो लिएर आइसकेको छ। हाम्री भाउजू परराष्ट्र मन्त्री भइसकेपछि एकदम बिजी हुनुभएको छ। उहाँको बोल्ने पनि फुर्सद छैन। अब बोले पनि कसैले सुन्दैन, खालि बाँदरलाई बन्ध्याकरण गर्ने मात्र भन्छन् भाउजू। बरु रमेश देवर बाबुलाई भनेर यसो असली भ्रष्टाचारीहरूको बन्ध्याकरण गर्न लाए पनि हुन्थ्यो नि। के लाउँथिन् भाउजूले, आफै जेल जाने तनाव हुन्छ। खैर केही छैन, हाम्रो दाजु भाउजू डडेलधुरा गएको कहानी सुन्नु न। परराष्ट्र मन्त्री भएपछि भाउजू एकदम बिजी हुनुभयो। अनि शेरु दादाको त काम छैन नि त। अनि अब यसो टाउको कनाउने, मुख पुस्ने, हाँ गर्ने होइन मात्र हो, त्यति नै हो काम। अनि बुढालाई पुरा अल्छी लागेको छ क्या, अब के गर्नु कसो गर्नु भएछ होइन। अनि यसो कोल्टे परेर यसो सोच्दाखेरि त हो चुनाव जितेर आएको त 2 वर्ष भइसकेछ, डडेलधुराको जलजली याद आएछ क्या। अनि शेरु दादाले भाउजूलाई आरु सानो डडेलधुरा जाउँ होइन भनेको, ओ what a surprise Sheru, I am very happy today, thank you very very much my hubby भन्नुभएछ। भाउजूको त अब इङ्ग्लिस त राम्रो छ नि त, अनि जान त अब जाने, अस्ति फेरि त्यहाँ अमेरिकामा खेदाए जस्तो खेदाउँदैनन् नि भन्नुभएछ। ए हाई सेक्युरिटीमा जानुपर्छ, हिँड न म छु त के डराएको भनेर शेरु दादाले भनेपछि भाउजूले okay thank you my hubby, म पनि पुरै काम गर्दा गर्दै पुरै स्ट्रेस भइरहेको थिएँ कि फ्रेस हुनु पनि छ जाउँ, तर यहाँबाट त्यो खुइले डाँडामा जानु छ, भरे कसैले वास्तै गरेनन् भने त लाजै मर्दो पो हुन्छ त हौ। लु त सबैलाई फुलमाला सहित उपस्थिति हुन लाउनु त, अलिक तडक भडक त देखाउनु पर्यो नि, परराष्ट्र मन्त्री पो हो त भनेर भन्नुभएछ। अनि शेरु दादाले यस्तो सबै कार्यकर्तादेखि खारेकर्तासम्मलाई खुरुक्क फुलमाला लिएर आउनु भनेर उर्दी जारी गर्नुभएछ। सूचना पुरै फेसबुकमै पोस्ट गर्न लाउनु भएछ। अब के गर्नु, अब 5 पल्ट प्रधानमन्त्री हुँदा अलिक गतिलो काम गरेको भए अब खुसीले आफै आउँथ्यो होला, अब यसरी खेताला बोलाउनु परेछ। अनि हाम्री भाउजू यसरी जानुभयो, डडेलधुरामा गएर खुल्जा सिमसिम भन्नुभएछ। स्वाट्टै डडेलधुराको ढोका खुलेछ। अब चुनावमा त्यस्तै भन्नुभएको थियो नि त, त्यस्तै त बनाएको होला होइन। अनि सबै खेतालाहरू यसरी सबै कार्यकर्ताहरू यसै सूचनालाई आधार मानि पाल्नु भएछ। अनि यसरी फुलमाला पनि लगाइदिनु भएछ भाउजूलाई। अब भाउजूको त ठिकै हो कि दाजुलाई त यत्रो मान्छेभन्दा ठुलो 100 केजीको माला पो लगाइदिएछ नि त तपाईँको साँडे। एकछिन 2 मिनट जति त्यो मालालाई नसमातिकन लगाइदिएर छोडिदिएको भए यी पड्केहरूको चाहिँ के जान्थ्यो? सुली त चेपिहाल्दैन थिए होला नि, चेपिहाले पनि के हुन्थ्यो र? यति सम्मान गरेपछि त अब हाम्रा दाजु भाउजूहरूलाई राजा भएको महसुस भएको होला। तर जनताले पछाडि चाहिँ भनिरहेका छन्, तर उहाँहरूलाई यस्तोले फरक पर्दैन, किनकि अब झुटो आश्वासन दिएर चुनाव जितेको हो, अनि झुटा सम्मान त मन परिहाल्छ नि। अनि उहाँहरूले कार्यक्रम सकेर पर्यटकीय स्थल भिजिट गरे जस्तो गरिदिउँ न त भनेर पैदल यात्रा सुरु गर्नुभएछ। अनि चुनावमा दिएको आश्वासन कार्यकर्ताले त बिर्सिए होला, सम्झे पनि अब भन्न सक्ने आँट हुनु पर्यो नि, तर युवाहरूले बिर्सेका थिएनन्। अनि यसरी आक्रोशयुक्त प्रश्न पोखेछन्।
काङ्ग्रेसले जितेपछि राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ?
यो भिडियो देखेर एकदम खुसी लाग्यो, कम्तीमा प्रश्न गर्ने हिम्मत त कसैले गर्यो। अब डडेलधुरा स्मार्ट भइसकेको छ। 30औं वर्ष जित्दा पनि 5 पल्ट प्रधानमन्त्री हुँदा पनि बाटो पिच गर्न नसक्नेले ठुल्ठुला भाषण गर्ने। हुन त हेलिकप्टरमा जानेले त्यहाँको बाटो कसरी देख्छ त होइन, सायद सेक्युरिटी बेगर हिँड्यो भने जनताले अचार बनाउँछन् जस्तो लाग्छ। तर म जनतालाई आवेशमा नआउनको लागि अनुरोध गर्दछु, किनकि अब ढुँडी परेको अचार खानालाई स्वास्थ्यको लागि हानिकारक हुन्छ। जनतालाई रिस नउठोस् पनि कसरी? 5 पल्ट प्रधानमन्त्री भइसकेको मान्छेले एउटा बाटो पिच गरिदिन सकेको छैन। सास जानलाई अलिअलि बाँकी छ, लगभग बैतरनी गर्ने स्थिति छ, रियाल सिगान भइसके, होस छैन, रिस मात्रै छ।
तपाईँले पल्ट बोल्दै हुनुहुन्छ तपाईँ।
ऊ हेर्नु न यस्तो रिसाउँछन्, अझै प्रधानमन्त्री बन्छु भन्दै हिँड्छन्। यहाँ हेर्नु न यस्तो बिजोक, बिजोक पनि के भन्नु, हरि बिजोक स्कुलबाट मतदान गरे, कस्तो शरम गर यार। तर जनताका छोराछोरी जस्तो सुकै यहाँ पढुने होइन, बुढीको काठमाडौँमा महँगो स्कुल छँदैछ, पैसा आइहाल्छ भइगयो नि। डडेलधुराकालाई यसो चुनावको बेलामा आएर यसो गफ हानेर बाटो खर्च दिएर यसो 2-3 चोक्टा दियो भने हुरीका हुरी भोट बर्साइदिइहाल्छन्, भइगयो नि भन्छन् जनता। अस्ति शेरु दादा एउटा कार्यक्रममा जाँदा जनताले मुर्दाबाद मुर्दाबाद नारा लगाएका थिए। अनि यसरी फुल सेक्युरिटीको बिचमा बसेर साँडे भएर चाहिँ जनतालाई तेरिमा बदमास हो भन्दै थर्काएका थिए।
लाज पनि छैन अथवा कार्की भित्रले लाज महिलाहरू अथवा कार्की भित्रले लाज छैन। यही हो नेपालको संस्कृति, यही हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
बा डडेलधुरामा पनि यसै गर्ने हुन् कि? अस्ति चुनावमा बाटो खलात खुलुत बनाइदिन्छु, बेरोजगारी हटाइदिन्छु, आर्थिक रूपमा बलियो बनाइदिन्छु, विदेश जानेलाई उडाइदिन्छु, जागिर खानेलाई खुवाइदिन्छु भनेको थिए। केही खुत्याएको छुइनँ, मार्छन् होला हौ भनेर त्यहाँ पनि छुलुलु भएर कडा सुरक्षामा गएछन्। केही युवाहरूलाई त आउन पनि प्रतिबन्ध लगाएको थियो रे। अझै 34 वर्षसम्म केही नगरेको मान्छेले अधुरा भएका कामहरूलाई पूर्णता दिन्छु भनेर आश्वासन दिएछन्। अनि केही युवाहरूले यसरी आक्रोश पोखेका रहेछन्।
काङ्ग्रेसले जितेपछि राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ?
यसरी युवाहरूले कडा प्रश्न गरेपछि मुखमा उत्तर नभएपछि भाग्दा भाग्दै शेरु दादाको प्रेसर वात्तै बढेछ। अनि शेरेनी भाउजूले यसरी प्रेसर नापिदिनु भएछ नि हौ बिचरा। शेरु बेबी, देशको लागि त केही नापेनौ, कम्तीमा आफ्नो भोट ब्याङ्क एरिया त गतिलो बनाइदिएको भए हुन्थ्यो नि। बल्ल 34 वर्षमा डडेलधुरावासीले शेरु दादालाई चिनेछन्। अब सागर ढकाललाई चिन्न चाहिँ समय नलगाउनु। आजभन्दा 7-8 वर्ष अगाडि देशको स्थितिलाई गम्भीर मनन गरेर यस्तो खरो प्रश्न गर्ने साहस बोकेका, मनमा देशको पीर बोकेका, टाउकोमा भिजन बोकेका शिक्षित युवा हुन् सागर ढकाल। यहाँ हेर्नुहोस्, यसरी प्रश्न सोधेका थिए।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
अनि हाम्रो शेरु दादाले खुसी हुँदै यस्तो रिप्लाई दिनुभएको थियो।
तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँले चाहँदैमा हुन्छ कुरा त होइन नि, तपाईँले चाहे जस्तो बोल्नुपर्छ भने के छ यहाँ?
त्यही त, प्रधानमन्त्री भए भइगयो नि, किन काम गर्नु पर्यो? जनताका लागि प्रधानमन्त्री भएको हो र हाम्रो दादा? आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो गोजी भर्नको लागि हुनुभएको, विशेष गरी 7चोटि प्रधानमन्त्री हुन्छस् भन्ने ज्योतिषको लागि हुनुभएको भन्छन् जनता।
तपाईँ को अक्सफोर्ड पढाएको, को पढाउनु सक्छ बाबा अक्सफोर्ड? तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर आउनु, तपाईँको इच्छा अनुसार नहुँ म।
के भन्नुभएको अहिले चाहिँ मैले साँच्चै बुझिनँ है दादा।
जनता चुने हो मलाई, त्यो जनता चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
होइन दादा, अहिले छोडिदिनु ल, पछि गफ गरौँ ल, अलिक फ्रेस भएको बेलामा। यसरी सागर ढकालको प्रश्नले उनी लज्जित भएका थिए अनि उत्तर दिन नसकेर रिसले चुर भएका थिए। त्यतिकै राजाले असक्षम प्रधानमन्त्री भनेको होइन रहेछन् नि भन्ने कुरा चाहिँ यसैले पनि प्रमाणित हुन्छ भन्छन् जनता। यता फेरि हाम्री सेरेनी भाउजूले डडेलधुराको बासिन्दालाई घुर्काएर फकाएर थर्काएर भोट माग्दिरहेछिन्। सबैले भोट दिए पनि, तर अब दिनेवाला छैनन् भाउजू। अब जनता सचेत भइसकेका छन्। अब यस्ता खुइते भाषणमा कोही पनि लट्टिनेवाला छैनन्।
जसरी आज हामी हेलिकप्टरमा आयौँ, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्।
ए, हेलिकप्टरमा आउने क्षमता भएकोलाई पो दिनुपर्ने? जनताको प्रतिनिधि भएपछि जनताको क्षमता बनाइदिनु पर्यो नि। भ्रष्टाचार गरेर आफ्नो मात्रै क्षमता बनाएर भो अब भन्छन् जनता। जनतालाई एउटा गतिलो स्कुल छैन, गतिलो हस्पिटल छैन, हिँड्नलाई बाटो छैन, अनि हेलिकप्टरमा आउनेलाई भोट हालिदिनु पर्ने? आदरणीय डडेलधुरावासीहरू, पुरानो कुरालाई बिर्सिनुहोस्। अहिले पछुताएर केही हुनेवाला छैन। तर अब 84मा हेलिकप्टरमा आउने क्षमता बनाउनेलाई होइन, जनतालाई गतिलो बाटोमा हिँडाउन सक्ने, गतिलो विद्यालय बनाउन सक्ने, रोजगारी सिर्जना गर्न सक्ने क्षमता भएकोलाई चाहिँ भोट हाल्नुहोस्। चुनावको सिजनमा आउनेलाई होइन, टाउकोमा भिजन बोकेकालाई भोट हाल्नुहोस्। हाम्री भाउजूको 14 वर्ष अगाडिको कहानी सुन्ने? नसुनेर हुन्छ? म सुनाइहाल्छु। कस्ता नापेकाहरू हौ?
14 वर्ष अगाडि 5 घन्टा हिँडेर डाँडा माथिबाट यहाँ आएको थिएँ।
ए अँ है, सुन्नु है तपाईँहरूले पनि।
र त्यो बेलामा मलाई याद छ, म हिँडेर आउँदै आउँदै मलाई कहाँ लग्न लाग्यो, डाँडा माथि चढाछ चढाछ,
शेरु दादाले लप डाँडा लगेको होला नि हौ यति राम्री भाउजूलाई। अनि भाउजू 40 वर्ष अगाडि बिहे गरेको होइन, 14 वर्ष अगाडि मात्रै जानुभएको? ए साँच्ची चुनाव नलागी त जानुहुन्न नि तपाईँ। अनि कहाँनिर लगेको भनेर सोध्नु भएन तपाईँले?
कहाँनिर भने ऊ त्यहीँनिर भन्छ, ऊ त्यहीँनिर भन्छ, ऊ त्यहीँनिर भन्छ। 5 घन्टापछि यहाँ आएँ।
कठै कस्तो ठगेको हौ मेरी भाउजूलाई। तर सुलो है भाउजू, तपाईँले पनि त अब त्यहाँका जनतालाई आश्वासन दिएर कति ठग्नु भएको छ नि।
अनि के भयो त त्यस पछाडि भन्नु न भाउजू, कस्तो खुल्दुली भइसक्यो मलाई त।
यति टाढो हिँडेपछि त को चाहिँ होला र यहाँ भने त यहाँ माथि आउँदा त टन्नै मान्छे आज जस्तै थियो।
मान्छे नै थिए त होइन होला, त्यतिखेर त भेडा थिए होला नि। अब चाहिँ मान्छे भएका छन् जनताहरू। 84को चुनाव पर्खनुहोस्, अब चाहिँ मान्छेले मान्छेलाई भोट हाल्ने छन्, भेडाले गधालाई भोट हाल्ने दिन गयो अब भन्छन् जनता। अनि भाउजू त्यो बेलामा तपाईँ कस्ती हुनुहुन्थ्यो?
त्यो बेलामा आजभन्दा अब 14 वर्ष अगाडि त निकै तरुनी थिएँ, हिँडेर आएको थिएँ।
होइन नि भाउजू, तपाईँ त अहिले पनि तरुनी लाग्छ हौ मलाई त, के भएको हो? अनि भाउजू आज चाहिँ केमा आउनुभयो?
अब आज चाहिँ भाग्यवश हेलिकप्टरमा आउन पाएँ।
ए म त तपाईँलाई पो हेर्न आएका होलान् मान्छेहरू भनेको त हेलिकप्टर पो हेर्न आएको रहेछन् त। हेलिकप्टर हेर्न आएकाहरूलाई चाहिँ भेला पारेर गफ दिनु हुँदो रहेछ। त्यतिखेर हेलिकप्टरमा आउने मान्छे सबैलाई खत्रै लाग्थ्यो क्या, अब पत्याउँदैनन् भाउजू, त्यो हेलिकप्टर कसको पैसाले उड्दैछ बुझिसके जनताले।
तर यो ठाउँ चाहिँ साँच्चीकै धेरै भाग्यमानी ठाउँ हो।
हो र भाउजू, किन हो?
किन यहाँ जो पनि आउँछन्, जुनै देशका मान्छे आए पनि, जुनै ठाउँका मान्छे आए पनि मलाई भेट्ने बित्तिकै खिर खाने बाजेको ठाउँबाट रुवाखोला हेरेर प्रधानमन्त्रीज्यूको जन्मेको ठाउँ हेरे नभन्ने कोही छैन।
ए तिम्रा बुढा जन्मेको ठाउँ चाहिँ भाग्यमानी भइहाल्छ, अभागी चाहिँ हो नि, अलिक राम्रो हुन्थ्यो होला अरूले जितेको भए। कुन कुन देशका आएर भने त्यस्तो?
त्यो अमेरिकाबाट आओस्, बेलायतबाट आओस्, काठमाडौँको के अरे नेपालको विभिन्न जिल्लाबाट आओस्, त्यो त एउटा पर्यटकीय स्थान जस्तै भइसकेछ।
हेर त सेरेनी भाउजूले गफ देखिन्।
त्योभन्दा धेरै अब राजनीतिक कुरा म गर्दिनँ, किन यो त मेरो घर हो, मेरो घरमा आएर राजनीतिक कुरा के गर्ने?
यो राजनीतिक कुरा हो र, बुढाको बखान होइन?
तपाईँहरूले त मलाई माया दिनुभयो र म पनि तपाईँहरूलाई माया नै दिन्छु इन रिटर्न, होइन?
हुन्छ भाउजू, तर इन रिटर्न भन्दै काठमाडौँमा बसेर वाला फ्ल्याङ्किसवाला मात्रै माया दिने होइन नि जनतालाई, डडेलधुराको विकासवाला पो दिनु पर्यो त, त्यो दिनु त लोप्रियो। यहाँ हेर्नु न, गफ हानी नानी नानी हाम्री सेरेनी भाउजूले लास्टमा त ठाउँको नामै थाहा रहन्छ।
शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय बडाल, जय गनाप। ना लाटा गनाप त थुप्रै छ, लाटा गनाप।
यही नहीं, अभी और सुनिए।
यहाँ हेर्नु न, यसरी डडेलधुराको मान्छेलाई केटाकेटी जस्तो फकाएर खिल्ली उडाएको, खुल्जा सिमसिम अरे।
डडेलधुराको मान्छेले जति एक्सेस बालुवाटारमा कसैले पाउँदैन, त्यो डडेलधुरा भनेको एउटा म्याजिक वर्ड जस्तै हो, खुल्जा सिमसिम जस्तै। म डडेलधुराको हो भन्ने बित्तिकै भित्र जान पाउँछ। त्यो
हेर त बिजोग, केटाकेटीलाई ललिपप देखाएर फकाए जत्तिकै छ त हौ। अझै चुनावको बेलामा Malaysia free visa free ticket रे।
मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको।
अभी मजा आएगा ना भिड़ो।
भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो ऊ पर्दैन।
अमाउ मलाई पनि लगे हुन्थ्यो नि, त्यसको लागि के के गर्नुपर्छ भाउजू?
यसको लागि अब पहिला इलेक्सन सिद्धाउँ, इलेक्सन सिद्धिएर उहाँसँग सम्पर्क गर्नुहोस्।
ए कति बाठी हौ हाम्री सेरेनी भाउजू, इलेक्सन सकेपछि त
सकिगयो नि।
अझै सुन्नु न फकाएको।
योभन्दा पनि लामो समयमा चाहिँ यही नै रोजगारी सृजना हुने काम के ल्याउन सकिन्छ? म अहिले यसै ल्याउन सक्छु या यो ल्याउँछु भन्न सक्दिनँ,
के सक्नुहुन्थ्यो त? 34 वर्ष नसकेको त्यहाँ 34 सेकेन्डमा फुर्छ त।
किन त्योतर्फ हामी त्यति योजना बनाएका छैनौँ
र बनाउँदैनौ पनि, म चुनाव जित्नलाई यसो हावा कुरा गर्दैछु भन्नु न।
तर हामीले योजना बनाउन सक्यौँ भने हामीले केही न केही काम चाहिँ हामी गर्न सक्छौँ।
केही न केही त सक्छौँ। टिकापुरमा 50,000मा जग्गा किन्न पनि सक्छौँ, भुटानी शरणार्थी बनाएर विदेश पठाइदिन पनि सक्छौँ भन्छन् जनता।
यो भनेर म तपाईँहरूले अब त मलाई चिन्नु भएको धेरै भइसक्यो।
धेरै भएको छैन भाउजू चिनेको, त्यही 2 वर्ष जति भयो। पहिला त इन्टरनेट नै थिएन नि त, अहिले त मजाले चिनिसके। अब 84को चुनावसम्ममा अझै मजाले चिन्छन् भन्छन् जनता। अब जाने बेलामा शेरु दादासँग पनि गफ गरेर जाउँ न त होइन, अब बुढा फेरि रिसाउँछन्। दादा अनि तपाईँलाई जनताले किन मतदान गर्ने भन्नु त भित्र हृदयबाट?
अरू जित्यो पछि मान्ने मात्रै हुने हो, म जिते प्राइम मिनिस्टर हुने हो।
ऊ ठुला कुरा गरिहाले। सागर दाइ हल्का हानिदिनु त।
तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, तपाईँले बट्टा बोल्दै हुनुहुन्छ तपाईँ।
ऊ सन्किहाले फेरि। त्यत्तिकै जनताले सरापेका होइनन् नि, त्यत्तिकै जनताले गाली गर्दा थेत्तर भएर हिँड्नु परेको होइन नि। नेतामा हुने गुण नै छैन।
अब छैन भन्नु भने फेरि अब 5 चोटि प्रधानमन्त्री भइसके। अब तिम्रा डुग्रिने दिन गए बुढा। जनतालाई बदमास भन्थ्यौ नि, को चाहिँ बदमास रहेछ जनताले थाहा पाइसके। अब 84 सम्ममा देशको अर्कै माहौल हुन्छ भन्छन् जनता। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी तिमीलाई म यो ठाउँबाट यो कटले हेर्दैछु भनेर लेख्नुहोला। यो भिडियो तपाईलाई मन परेन भने I'm with शेर बहादुर देउबा भनेर लेख्नुहोला। यति नै गरौँ ल। अब बुढी माई त गइसक्यो कि अब भात पनि पकाउनु पर्नेछ, गाह्रो छ हौ मलाई। Bye bye, love you. अरू कुरा त्यस्तै हो गाइज, हामीले भुस काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।